हर्क साम्पाङज्यू र रवि लामिछानेज्यूमा के नै त्यस्तो ठुलो भयानक युद्ध छ र? तपाईँलाई मैले भनिहालौँ, मिलेर जाँदा के फरक पर्छ? हामी काङ्ग्रेस, हामी एमाले काङ्ग्रेसहरू सत्ताको उन्मादमा छौँ। हामीले जनतालाई गन्न छोड्यौँ। हामी जनताको खाना नाना छानाको समस्या समाधान गर्नु सट्टा हेर्नुहोस् त, यहाँ दलका नेताहरू, हाम्रा नेताहरू मोटाएको हिजो भुक्के चप्पल लगाएर त्यो फित्ता पड्काउँदै आएकाहरू आज आलिसान महलका मालिक कसरी भए? जनता हैरान छैनन्? सम्पत्ति शुद्धिकरण गरौँ त सब 101 जेल पर्ने अवस्था छ। त्यो भएको हुनाले रिसाएका जनताले जनता चुनावबाट रिभेन्ज लिन सक्छन्, मिठो बदला लिन सक्छन्, यसको लागि तयार रहे हुन्छ। 84 पछि अहिलेको पोलिटिकल पार्टीका मूलधारका धेरैजसो नेताहरू राजनीतिबाट पलायन कस्नेछन्, उनीहरू यो राजनीतिक सिनारीमा देखिने छैनन्।
यी तीनजना चाहिँ
र याद गर्नुहोस्, दलको शीर्ष नेतामध्ये 84मा चुनाव जित्ने एउटा रवि लामिछानेको लगभग सुनिश्चित छ, उहाँको सुनिश्चित हो। गगनले चुनाव हार्दैछन्, त्यस्तै पऱ्यो भने मैले कम्तीमा 10,000 मतका साथ उहाँलाई हराउनु पर्छ। अब शेरबहादुर देउवाजी चुनावै लड्नुहुन्न सकेसम्म, नभए पनि उहाँले खडा गरेको उम्मेदवारले हार्दैछ र शीर्ष नेताहरू नै डेन्जर जोनमा परेको बेला याद गर्नुहोला, जनताले नयाँ खालको धार सृजना गर्न सक्छन्। अब कानुनमा पनि के छ भने कानुन तपाईँको रखवाला होइन, तपाईँलाई
यो तीनटा पार्टी, तीनटा व्यक्ति एउटै पार्टी एउटै नेतृत्व भएर हिँड्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन। मलाई के लाग्छ भने नि, मैले हर्क साम्पाङज्यूलाई तपाईँको मिडिया मार्फत अपिल आह्वान गर्न चाहन्छु। तपाईँले भनेको बालेन रवि हर्कजी होला। अब जुटेर गएदेखि बहुमतको निकट अथवा बहुमत ल्याउने अवस्थामा उहाँहरू पुग्नुहुन्छ। हर्कजीको आधार राम्रो छ र उहाँ होइन म मन्त्री बन्छु, मेयरै दोहोरिन्छु भन्नलाई उहाँले आफ्नै एउटा पार्टी खडा गरेर जान सक्नुहुन्छ। तर तत्काल 84को टार्गेट गर्ने हो भने भविष्यमा प्रधानमन्त्री म हुन्छु, एउटा ठुलो पार्टीको लिडर हुन्छु भने डाक्टर बाबुराम भट्टराईले जसरी प्रचण्डको अस्तित्व स्वीकार गर्नुभएको थियो, त्यसै गरी हर्क साम्पाङज्यू र रवि लामिछानेज्यू सहकार्य गर्नुपर्छ, सके पार्टी एकता गर्नुपर्छ, नभए पनि मोर्चा बनाउनुपर्छ। अब बालेन शाहजीको कुरा गर्ने हो भने उहाँले पनि त्यही सहमतिमा आउनुपर्ने जरुरी देख्छु। उहाँले एक्लै खडा गरेर बेकार यो नयाँको विभाजित हुन्छ। म नेकपा एमालेमा रहन्जेल नेकपा एमाले जित्नुपर्छ भन्ने मान्यता राख्छु, यो मेरो राजधर्म हो। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीसँग वाक्क दिक्क भएका जनता, रिसाएका जनताले हामीलाई सधैँ माया गर्छन् भन्ने जरुरी छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने एकचोटि जसरी 64 सालमा जति भर्सना गरे पनि माओवादीलाई हेर्छौँ भने त्यसै गरी अहिले हामीलाई हेट गर्नेहरूले रासोपालाई हेर्छौँ भन्न सक्छन्। यो एउटा मौकाको सदुपयोग उनीहरूले गर्न सक्छन्।
पुण्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ घन्टी भन्न लाग्नु भएछ, घन्टीमा प्रवेश गर्दै हो?
होइन, त्यस्तो केही होइन। मैले यथार्थ कुरो जे हो त्यो दुधको दुध पानीको पानी छुट्टिने गरी बोलेको हो। वास्तवमा अहिले रवि लामिछाने एक ढङ्गले काठमाडौँ नक्खलको कारागारमा सरुवा भएपछिको स्थितिको मैले बयान गरेको हो। रवि लामिछानेलाई भैरवाको कारागारमा सकस थियो, कष्ट थियो, शारीरिक रूपमा पनि खपि नसक्नुको पीडा थियो, 3 घन्टाभन्दा बढी निदाउनुहुन्न थियो, खाना रुच्दैन थियो, यावत किसिमको दुःख र कष्ट खपेको रवि लामिछानेको लागि काठमाडौँ ल्याइनु पर्थ्यो, काठमाडौँ ललितपुर जहाँ भनौँ उपत्यकामा, र त्यो होस्, मानवीयता राखियोस्। फेरि रवि लामिछाने भनेको त मेरो आमाको माउली हो, आमाको मामाको छोरा हो रवि लामिछाने। त्यस कारणले गर्दाखेरि मैले पारिवारिक हिसाबले पनि एउटा माया ममता राखेर भनेको। र अर्को कुरो, यो देशमा अहिले जुन ढङ्गको सुशासनको ठाउँमा कुशासन चलेको छ, भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, बडे बडे दलका, हाम्रै दलका युवा भनिने वा परिपक्व भनिने नेताहरू पनि वास्तवमा भन्ने हो भने विचलनमा छन्, भ्रष्टाचारमा डुबेका छन् भने यसबाट मुक्ति जनताले खोजेको त होइन भन्ने पनि देखिएको हुनाले मैले जे हो त्यो यथार्थ कुरो तपाईँहरूको बिचमा राख्दै आऊ।
तपाईँ घन्टीमा प्रवेशको कुरा पनि भन्नुहोस् न।
होइन, त्यस्तो अहिले ठ्याक्कै तपाईँले परिभाषा गरेर यहाँ त्यहाँ इधर उधर होइन, पुण्य गौतम सांसदै बन्न लाग्यो कि मन्त्री नै बन्न थाल्यो कि यो भयो कि ऊ भयो, यस्तो खालको हाइपोथेटिकल कुरोमा जानुभन्दा भविष्य के होला देखा जाएगा। तर अहिलेको मेरो कुरा के हो भने याद गर्नुहोला, यो देशमा भ्रष्टाचार, कुशासन, अराजकता व्यापक बढ्यो। स्ट्रिङ अपरेसन गरेर केही गुन्डाहरूलाई नियन्त्रणमा लिँदैनमा अपराध नियन्त्रण होला। नेपाल प्रहरीको यो पवित्र कामलाई म सेल्युट गर्छु कि उसले आज पनि एकजना के गुन्डा नाइके के जाति गोर्खाली भन्नेलाई समाएछ, होइन, राजु गोर्खाली भन्नेलाई।
राजु गोर्खाली,
तर एउटा कुरा ख्याल गर्नुहोला, कारागार जेलभित्र रहेका रवि लामिछाने बाहिर रहेको भन्दा खतरनाक हुन्छन्। गगन थापा, मिस्टर गगन थापाको बारेमा म भन्छु, अहिले म सुन्दैछु कि रवि लामिछानेलाई कुनै पनि हालतमा लामोभन्दा लामो समय जेलमा सडाउनु पर्छ भनेर अगाडि बढिरहेका छन् यिनीहरू। अस्ति विश्वप्रकाश शर्माले आफ्नो अलोकप्रियताको जोखिम आफै बोले, के रे के रे के रे के रे भन्छन्। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने जीवी राई आज कहाँ छन्? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। तर जीवी राई र त्यो जस्ता ती जस्ता धन्दा सेठमा पक्रियो भने नि यहाँ एउटा कुरा ख्याल गर्नुहोला, तलदेखि माथिसम्म इदम भ्रष्टम उदम भ्रष्टम हजारौँ हजारौँ हजार दलका नेता र कार्यकर्ता भ्रष्टाचारमा चुर्रुम्मै डुबेका छन्। रवि लामिछानेजीले भनेको ठिकै हो। रवि लामिछानेको विचारलाई तपाईँ हमेसा कैद गर्न सक्नुहुन्न, केही समय रवि लामिछानेलाई थुन्न सक्नुहुन्छ। रवि लामिछाने के सहकारी खोलेर सञ्चालक भएका हुन्? रवि लामिछानेले खनखनी गनेर पैसा लिएर भ्रष्टाचार गरेका हुन्? रवि लामिछानेलाई अहिले जनता भावुक भएर एकचोटि टेस्ट गर्नुपर्छ भन्ने पक्षमा गइसकेका छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ हजारौँ मान्छेहरूलाई कारवाही गर्नुपर्छ, हजारौँ जेलहरू बनाउन पनि तयार हुनुपर्छ, सैकडौँ जेल खाली गर्नुपर्छ। भ्रष्टाचार, अनियमितता, दुराचार, पापाचार विरुद्ध धावा बोलेर स्रोत नखोलेको अरबौं सम्पत्ति राज्यकरण नगरिकन यो देश बन्दैन।
सर्वेन्द्र खनालसँग पनि तपाईँको नाम जोडिएर आएको छ, किन?
होइन, त्यस्तो होइन। सर्वेन्द्र खनालज्यूसँग भेटघाट आदि इत्यादि हुन्छ होइन, यसको मतलब जोडिएर आयो भन्ने पनि होइन। उहाँ नेपाल प्रहरीको डिग्निफाइड पोजिसन आइजी भइसकेको प्रोमिनेन्ट फिगर हो। अब अहिले स्वतन्त्र छविमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो, अहिले फेरि स्वतन्त्र छविमा हुनुहुन्छ। उहाँसँगको भेटघाट भनेको कर्टसी कल हो, त्यस्तो विशेष होइन। मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग पनि भेटेँ, मेरो भेटघाट काहीँ लुक्दैन छिप्दैन। मैले एमालेको पार्टी सदस्यता रिन्यू गरेको छु। तर हामी भनेको बदुवा मजदुर होइन, हामी भनेको दास होइन, नोकर होइन। म नेतृत्वको अगाडि गएर गिडगिडाएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदिनँ, पदको लागि मरिहत्ते गर्दिनँ, तपाईँलाई थाहा छ। र याद गर्नुहोला, मैले चाराना फाइदा लिएको पनि छैन, लिने पक्षमा पनि छैन।
तपाईँ रासोपामा दुईजना प्रवेश गर्ने भन्ने कुरा उठेको छ, त्यो
मेरो होइन त्यो तपाईँहरूले धेरै एक्जाजरेसन गर्नुहुन्छ कि अहिले यसरी अतिशयोक्ति अतिरञ्जित कुराहरू नगरौँ। यसले अब मान्छेलाई वास्तवमा मान्छेको गरिबा गिराउँछ, प्रवेश गर्ने भन्ने कुरै भएन होइन, त्यस्तो होइन। त्यो भोलिको कुरा भोलि देखा जाएगा। आजको वर्तमान रियलिस्टिक अप्रोचमा हामी जानुपर्छ। म तपाईँलाई के भन्छु भने मान्छे जनताले भनिरहेका छन्, पुण्य गौतम जो गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेर बसेको छ, देश जनता विकास समृद्धिको पक्षमा खटेको छ, निर्दाग बेदाग व्यक्तित्व छ, उसको मूल्याङ्कन भएन, उसलाई पार्टीले कुनै चान्स दिएन, मौका दिएन, देश सेवा गर्ने अवसर दिएन, मैले यत्रो चोट खपेँ तैपनि केही भएन। त्यस कारणले गर्दाखेरि यो त जनताले महसुस गरेका छन् हो भन्नेहरूले त भन्छन् नि दाइ तपाईँको उचित मूल्याङ्कन भएन, तपाईँ 84मा सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, देश हाँक्नुपर्छ। म यति कुरो भन्छु, रवि लामिछाने भनेको पेल्दै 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 जानुहुन्छ भने 84को इमरान खान हो र भ्लादिमिर पुटिनलाई पनि बोरिस एल्सिनले माया गरे पनि गोर्बाचोभले साह्रै अन्डर एस्टिमेट गरेका थिए। आज Vladimir Putin all time best legendary राष्ट्रपतिको इतिहास रचना गर्नुभएको छ। गगन थापाहरूले माखे साङ्लो बुने पनि खै त रवि लामिछानेलाई प्रामाणिक भ्रष्टाचारी भनेर हमेसाको निम्ति बन्द गर्न त यिनीहरूले सक्दैनन्।
अब तपाईँले पाकिस्तानी क्रिकेटर इमरान खानको नाम लिएपछि रवि लामिछानेलाई त्यो बन्ने मौका हुन्छ? चुनावमै उठ्न नपुग्ने तरिकाले आरोपित गरेर जेल हाल्ने सम्भावना देखिन्छ त?
Why not, why not? होइन, एउटा कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेलाई तपाईँले केही समयको लागि कैद गर्न सक्नुहुन्छ। रवि लामिछाने एउटा नाम होइन, ब्रान्ड हो। रवि लामिछाने ब्रान्डका साथै विचार हो। तपाईँ यो मान्नुहोस्, आजको युवाहरूले एउटा देशवासीहरूले करिस्मेटिक लिडरको रूपमा रवि लामिछानेलाई स्वीकार गरेका छन्। जसरी 2046 सालमा नेपाली काङ्ग्रेसको उभार आयो, 51मा नेकपा एमालेको आयो, फेरि तपाईँको 64मा माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेर लतार्यो। किनभने हरेकचोटि जनताले परिवर्तन खोजे। 74मा नेकपा एमालेको एउटा लहर आयो। अहिले मैले ढाँट्नु हुँदैन, रवि लामिछानेको लहर देखा परेको छ। अब यसलाई उहाँहरूले कति इन्कर्पोरेट गर्नुहुन्छ, कति पोलिटिकलाइज गर्नुहुन्छ, यो बेग्लै कुरा हो। तपाईँको एउटा कुरा के छ भने देशमा खाना नाना छानाको प्रबन्ध भयो, दलाल नोकरशाही पुँजीवादीहरू निरुत्साहित भए, विदेशी दलाली अन्त्य भयो, के देशमा सबैको लागि रोजगारी व्यवस्थापन भयो, कालोबजारी अन्त्य भयो, महँगी अन्त्य भयो, सेतो हात्ती जस्ता प्रदेश पाल्न जनतालाई कति धौधो भएको छ। त्यस कारणले गर्दाखेरि उता हर्क साम्पाङजी हेर्नुहोस्, खेदेको खेदै छन्। हर्क साम्पाङजी भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको जनमेयर हो। उहाँलाई पनि पाडो खेदाइ गरेका छन्, बालेनजीलाई पनि बस्न खान दिएका छैनन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने हामीले जनतालाई अति सतायौँ भने नि जनता भगवान हुन्, जनार्दन हुन्, हामीलाई भोलि ठेगान लगाइदिन्छन्। र मैले एउटा के अनुमान गर्छु भने 84 पछि अहिलेको पोलिटिकल पार्टीका मूलधारका धेरैजसो नेताहरू राजनीतिबाट पलायन कस्नेछन्, उनीहरू यो राजनीतिक सिनारीमा देखिने छैनन्।
यी तीनजना चाहिँ
र याद गर्नुहोस्, दलको शीर्ष नेतामध्ये 84मा चुनाव जित्ने एउटा रवि लामिछानेको लगभग सुनिश्चित छ, उहाँको सुनिश्चित हो। गगनले चुनाव हार्दैछन्, त्यस्तै पऱ्यो भने मैले कम्तीमा 10,000 मतका साथ उहाँलाई हराउनु पर्छ। अब शेरबहादुर देउवाजी चुनावै लड्नुहुन्न सकेसम्म, नभए पनि उहाँले खडा गरेको उम्मेदवारले हार्दैछ र शीर्ष नेताहरू नै डेन्जर जोनमा परेको बेला याद गर्नुहोला, जनताले नयाँ खालको धार सृजना गर्न सक्छन्। अब कानुनमा पनि के छ भने कानुन तपाईँको रखवाला होइन, तपाईँलाई
यो तीनटा पार्टी, तीनटा व्यक्ति एउटै पार्टी एउटै नेतृत्व भएर हिँड्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन। मलाई के लाग्छ भने नि, मैले हर्क साम्पाङज्यूलाई तपाईँको मिडिया मार्फत अपिल आह्वान गर्न चाहन्छु। तपाईँले भनेको बालेन रवि हर्कजी होला। अब जुटेर गएदेखि बहुमतको निकट अथवा बहुमत ल्याउने अवस्थामा उहाँहरू पुग्नुहुन्छ। हर्कजीको आधार राम्रो छ र उहाँ होइन म मन्त्री बन्छु, मेयरै दोहोरिन्छु भन्नलाई उहाँले आफ्नै एउटा पार्टी खडा गरेर जान सक्नुहुन्छ। तर तत्काल 84को टार्गेट गर्ने हो भने भविष्यमा प्रधानमन्त्री म हुन्छु, एउटा ठुलो पार्टीको लिडर हुन्छु भने डाक्टर बाबुराम भट्टराईले जसरी प्रचण्डको अस्तित्व स्वीकार गर्नुभएको थियो, त्यसै गरी हर्क साम्पाङज्यू र रवि लामिछानेज्यू सहकार्य गर्नुपर्छ, सके पार्टी एकता गर्नुपर्छ, नभए पनि मोर्चा बनाउनुपर्छ। अब बालेन शाहजीको कुरा गर्ने हो भने उहाँले पनि त्यही सहमतिमा आउनुपर्ने जरुरी देख्छु। उहाँले एक्लै खडा गरेर बेकार यो नयाँको विभाजित हुन्छ। म नेकपा एमालेमा रहन्जेल नेकपा एमाले जित्नुपर्छ भन्ने मान्यता राख्छु, यो मेरो राजधर्म हो। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीसँग वाक्क दिक्क भएका जनता, रिसाएका जनताले हामीलाई सधैँ माया गर्छन् भन्ने जरुरी छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने एकचोटि जसरी 64 सालमा जति भर्सना गरे पनि माओवादीलाई हेर्छौँ भने त्यसै गरी अहिले हामीलाई हेट गर्नेहरूले रासोपालाई हेर्छौँ भन्न सक्छन्। यो एउटा मौकाको सदुपयोग उनीहरूले गर्न सक्छन्।
यो सदुपयोग हुने सम्भावना देखिँदैन भन्छ नि, तपाईँलाई चाहिँ त्यो सम्भावना लाग्छ?
मलाई त एकदम यो ड्रिम ओभरकम हुन्छ जस्तो लाग्छ। रवि लामिछानेजीको हिजो उत्साह देख्नु भएन, उहाँ त I have a dream भन्ने मार्टिन लुथर किङवादी सिद्धान्तमा एकदमै प्रफुल्लित भएर आउनु भएको थियो, उहाँलाई गलाउन सकेको छैन।
त्यो 20औं शताब्दीको कुरा भयो, यो 21औं शताब्दी चलिरहेछ, यो अहिले लागू हुन्छ त?
अहिले एउटा कुरा के भने चाहे 21औं होस् चाहे 22औं होस्, जनता भनेको जनार्दनै हुन्छन्, जनता भगवान हुन्। तपाईँलाई मैले भनिहालौँ, हर्क साम्पाङज्यू र रवि लामिछानेज्यूमा के नै त्यस्तो ठुलो भयानक युद्ध छ र? तपाईँलाई मैले भनिहालौँ, मिलेर जाँदा के फरक पर्छ? हामी काङ्ग्रेस, हामी एमाले काङ्ग्रेसहरू सत्ताको उन्मादमा छौँ। हामीले जनतालाई गन्न छोड्यौँ। हामी जनताको खाना नाना छानाको समस्या समाधान गर्नु सट्टा हेर्नुहोस् त, यहाँ दलका नेताहरू, हाम्रा नेताहरू मोटाएको हिजो भुक्के चप्पल लगाएर त्यो फित्ता पड्काउँदै आएकाहरू आज आलिसान महलका मालिक कसरी भए? जनता हैरान छैनन्? सम्पत्ति शुद्धिकरण गरौँ त सब 101 जेल पर्ने अवस्था छ। त्यो भएको हुनाले रिसाएका जनताले जनता चुनावबाट रिभेन्ज लिन सक्छन्, मिठो बदला लिन सक्छन्, यसको लागि तयार रहे हुन्छ।
अहिले बालेनजीको जसरी चर्चा चलिराख्दाखेरि सुकुम्बासी बस्ती जस्ता गरिबहरूको लागि लखेट्ने त्यो तरिकाले आलोचना पनि हुँदैछ, त्यो आलोचनालाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ?
यस्तो मलाई पनि त्यो कुरामा दुःख लागेको हो, किनभने आखिर उहाँको एउटा गीतै थियो नि, गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। साँच्चै गरिब जनताहरू दुखी नै छन्, पीडितै छन्, तर हामीले वास्तवमा काठमाडौँबाट धेरै गरिब वर्गको मान्छे खेदिएको देख्यौँ। यो गरिबको लागि त राज्य हुनुपर्थ्यो नि। काठमाडौँ महानगरपालिकाका करिस्मेटिक मेयर जसरी करिस्मेटिक लिडरको रूपमा रविको उदय भएको छ, त्यसै गरी मेयरको रूपमा उहाँको उदय भयो। उहाँले त दया राख्नु पर्थ्यो, माया गर्नु पर्थ्यो, त्यो मलाई पनि जचेको छैन। ओ हुकुमवासी बसे, ओ 5 लाख रहेछ, सुनको सिक्री रहेछ भन्छन्। ए बाबा, उनीहरूले सुँगुर पालन गरिरहेका छन्, त्यहाँ बसेर व्यवसाय गरेका छन्। हामीले सुकुम्बासीलाई हमेसाको लागि सुकुम्बासी बनाउनु पर्छ भनेको होइन।
उनीहरू पनि धनी हुन पाउँछन्, उनीहरूका पनि बालबच्चा पढ्न सक्छन्, रोजगारी गरेर दुई पैसा कमाउन सक्छन्, विदेश जान सक्छन्। दया गर्नुपर्छ। ए गुटुटु गएको छ, ड्यामकी ड्याम हानेको छ, घर भत्काएको छ, यो समस्याको समाधान होइन। समस्याको समाधान के हो भने उनीहरूलाई व्यवस्थित ठाउँको एरेन्ज गरेर, म्यानेज गरेर, उनीहरूलाई स्थानान्तरण गरेर अनि बल्ल प्रेमपूर्वक ल जानुहोस् है त्यहाँ भनेर विदाई गर्ने हो। ड्याङ्की ड्याङ गएको छ, त्यसरी हान्नु हुँदैन। यसले के गर्छ भने वास्तवमा होला यस्ता कुराको पनि तारिफ होला, तर यो साह्रै आशिष आउने कुरा होइन कि श्राप बर्सिने कुरा हो। यस्तो गर्नु हुँदैन। हामीले जनता जनार्दन दरिद्र नारायण भने पनि ती पनि त मान्छे हुन्, तिनको पनि अधिकार छ, तिनका पनि बालबच्चा छन्। देख्नु भएन ग्वाँ ग्वाँ रहेका छन् बिचरा, कोहीलाई डायबिटिज छ, कोहीलाई क्यान्सर छ, कोहीलाई मृगौलाको पीडा छ, कहाँ जाला नि झरीमा चिलबिल भएका छन्, बच्चा रोएका छन्, हाँडाभाँडा फ्याँकिदिएका छन्। हामीले त फिल्ममा त्यस्तो दृश्य देखाएको थियौँ। ए तपाईँको भिलेन आएर गुटुटुटु बस्ती हटाउने, ए बाबा भगवान्ले बनाएको नियम त होइन नि, मान्छेले बनाएको नियम हो। र याद गर्नुहोला, राज्यले भूमि आयोगले लगत छुट्याएर को रियल सुकुम्बासी हो को नक्कली त्यसको व्यवस्थापन गर्ने आफ्नो ठाउँमा छ। तर लोकप्रिय मेयर बालेन शाहज्यू, तपाईँले यसमा प्यासेन्स राख्नु पर्थ्यो, धैर्यता राख्नु पर्थ्यो। अलिकति दुःख लागेको छ। अब एउटा न्यारेटिभ बनाएर ल सुकुम्बासी बस्तीमा त 5 लाख पैसा हुने मान्छे पनि छन्, सुनको सिक्री हुने मान्छे पनि छन्। हामी चाहिँ यो सामन्तवादी चेतबाट कहिले मुक्त हुने? एउटा सुकुम्बासीलाई मध्यम वर्गमा फेर्नु पर्यो, उसलाई हक भोग दिनु पर्यो, उसलाई धनी बन्ने अधिकार पनि छ। एउटा मानिस गरिबीमा जन्मिन्छ र गरिबीमै मर्छ भने त्यो उसको लागि श्राप सरा हो भनेर कन्फेसन्समा जिन्जाक रुसोले भन्नुभएको छ।
अब तपाईँले एकजना सहकारी ठग भनेर अहिले जेलको बसाइ बसिराखेको, अर्को सुकुम्बासी बस्ती हटाएर यस्तो निर्दयी मेयर भएको, अर्को एकजना चाहिँ जसलाई भन्न त मिलेन होइन, तर सामाजिक सञ्जालमा भनेर पनि चिनिन्छन् हर्क साम्पाङ, यी तिनजना चाहिँ एकजुट हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
Hello hello hello, mind your language. कसलाई भन्नुभयो तपाईँले मेन्टल मेयर? कसको भाषा तपाईँ बोल्दै हुनुहुन्छ? खबरदार, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा बसेर काम गर्ने हर्क साम्पाङज्यूलाई मेन्टल भन्नेको हामी पाटन ल्याएर स्वास्थ्य चेक गर्छौँ, राँची पुर्याइदिन्छौँ। किनभने extra ordinary genius, extra talent मान्छेहरूलाई, चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन्, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्दा उनलाई मेन्टल भने होइन, अनि त्यसपछि यहाँ लक्ष्मीप्रसाद देवकोटालाई भने, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई, राजेश पाल राईज्यू ठुलो ठुलो आवाज गरेर स्वरको रियाज गर्दा कतिपयले पागल भने होलान्। एलेन गिन्सबर्ग भन्ने विश्वप्रसिद्ध दार्शनिक चेतका कविले भन्थे नि, my madness is dear to me, मेरो पागलपन मलाई प्रिय छ। हो, त्यस्तो प्रकारको पागलपन नभएर यो देश बिग्रियो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो दुई पैसाको करप्सन चार्ज नभएको निट एन्ड क्लिन मेयरलाई यस्तो खालको घटिया आरोप लगाउँदा तपाईँले 10 चोटि कान समाएर उठबस गर्नुपर्ने हुनसक्छ। नम्बर एक, सामाजिक सञ्जालमा त म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने भए पनि टन्न पिउँछ भनिदिन्छन्।
सामाजिक सञ्जाललाई कसरी गर्नुहुन्छ?
छोड्नुहोस् यो कुरा। या रामलाई हराम बनाउँछन्, हरामलाई राम बनाउँछन्, काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्। सामाजिक सञ्जालले एकैछिनमा तपाईँलाई बेलुनीकरण गरिदिन्छ, एकैछिनमा प्याट्ट फुटाइदिन्छ। त्यसको पछाडि गुटुटु पागल प्रेमी भएर दौडिनु हुँदैन। अब जहाँसम्म मेयर बालेन शाहजीको कुरा छ, सुन्नुहोस्,
रविलाई लागेको आरोप र बालेनलाई लागेको आरोपमा पनि जोड्नु त के भन्नुहुन्छ?
हो म तपाईँलाई भन्दैछु, जहाँसम्म बालेन शाहजीलाई अब गरिब विरोधी भन्नुभयो, अब यो न्यारेटिभ्स बन्यो, तर त्यस्तो पनि होइन। उहाँले पनि अब सहरलाई व्यवस्थित गरौँ भनेर गरेको, तर उहाँका सल्लाहकार र उहाँको एउटा खालको माइन्ड सेटले गर्दा यस्तो भएको। उहाँ पनि असलै हो, देशमा विकास हुनुपर्छ, ब्युटिफिकेसन हुनुपर्छ काठमाडौँको भनेर लाग्नु भएको छ। उहाँहरू एक डिक्का हुनुपर्छ, भिजनरी युवा हो। जहाँसम्म रवि लामिछानेको कुरा छ, म आज पनि के भन्छु भने मेरो त आमाको मामाको छोरो, मलाई सबै कुरा थाहा छ। ए मोहनजङ थापा नेपाल आए, अब रविको फेरि 12 बजे भयो, यस्ता यस्ता खालका वाहियात कुरा यहाँ चलिरहेका छन्, उनलाई डिपोर्ट गरियो भनेर। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् भने, ए बाबा गगन थापाले सहकारी ठगेको प्रमाण छ भन्थे, कहाँ छ प्रमाण?
आरोप बढी चर्को लाग्यो है त्यसो भने।
खोइ त जीवी राई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तुर्लोक 14 भुवनबाट खोजेर ल्याउँछौ भन्ने यिनीहरूले किन खोजेनन्? अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा एकछिन मुख बन्द गर्नुहोस्, उपकुलपति प्रकरणमा 14 करोडको घपला भयो भनेर रवि लामिछानेले कोतिर हेरेर बोल्नुभयो। त्यसै गरी कृषि अनुसन्धान केन्द्र प्याकबाट करोडौँ रुपियाँको घपला गर्ने नक्कली किसान को हो भनेर प्रश्न सोध्नुभयो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई बेच्ने को हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यही गगन थापाका 3 थोपा ताता आँसुहरूले रवि लामिछानेको खुट्टा भिजे।
उहाँ कृतज्ञ हुनुभयो, गगन थापा विरुद्ध उम्मेदवारी दिनु भएन, गगनले चुनाव जिते। अब हेर्नुहोला, नरह्यो बाँस नबज्यो बाँसुरी।
यो तीनजना नेतृत्वको जसको हामीले चर्चा गऱ्यौँ नि, अन्तमा छौँ, देश विकासको लागि तपाईँको सल्लाह सुझाव उहाँहरूको लागि के हुन्छ?
अब गगन थापालाई म के भन्छु भने हामी एमाले काङ्ग्रेसवालाहरू अचाक्ली घमण्डी भयौँ, जनतालाई गन्दै नगन्ने, भ्रष्टाचार संस्थागत भएर गएको छ, सुशासनको जग भत्किएको छ, जनता हैरान छन्, निराश छन्। प्रकृतिले यस्तो भूस्वर्ग बनाएको देशमा युवा पलायन भएका छन्, रिसाएका जनताले विकल्प खोजे। याद गर्नुहोला, यो मलाई मन परोस् या नपरोस्, म उनीहरूलाई के सुझाव दिन्छु भने हामीलाई दह्रो वज्रमुक्का चखाएर सुध्रिने अवसर दिन पनि एकचोटि हामीलाई नि लतार्नै पर्छ, जमिनमा ल्याउनुपर्छ। कि हामी सुध्रिनुपर्छ, कि हामीले माफ मागेर जानुपर्छ, कि करप्सन बन्द गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। होइन भने हामीलाई वज्रमुक्का चखाएर नयाँ रविजी, हर्कजी, बालेनजी एक ठाउँमा आएर जानुपर्छ। उहाँहरू अगाडि बढ्नुहोस्। र एउटा कुरा हामीले धेरै हेप्यौँ भने बहुमत उनीहरूले ल्याउन सक्छन्।
अब प्रसङ्ग चाहिँ मैले जोड्न खोजेको के हो भने नि, अब डाक्टर रामेश कोइराला तपाईँको विदेशिनु भएछ, कतिपयले चाहिँ घुम्न गएको हो फर्किनुहुन्छ पनि भनिरहेका छन्, तर उहाँले राजीनामा दिएर होइन, गङ्गालालबाट राजीनामा दिएर उहाँ विदेशिनु भएको छ। अब नयाँ अपर्च्युनिटीको खोजीमा छु भनेर लेख्नु भएको छ। डाक्टरहरू चाहिँ विदेशिनु पर्ने, झाँक्रीहरू चाहिँ फस्टाउने कस्तो देश भएछ?
अहिले एउटा ट्रोल गजबले बनाए।
तपाईँले देखिरहनु भएको छ नि अहिले टिकटकमा हेर्नुहोस्, झाँक्रीहरूको बाफ्रे बाफ्रे पेसा कस्तो राम्रो चलेको छ, डाक्टरहरू चाहिँ बिचरा विदेशिन परेको छ।
होइन, देश त्यसै म भन्छु।
मैले भन्न अस्ति पनि उहाँ वैदेशिक रोजगारीमा गएको मेरो एउटा भाइ, नजिकको भाइ समेत बिचरा अरू केही पेसामा चाहिँ उँभो लाग्न नसकेर आएर झाँक्री बनिसकेछन्। अब त्यता भएपछि अहिले घर सर बनाउने पनि तयारीमा छन् रे होइन। अचम्मै रहेछ यो देश होइन।
होइन, यहाँ त अचम्मै छ भने टपोरी टाइपका मान्छे पढ्नु छैन, अध्ययन गर्नु छैन, ठुल्ठुला प्रतिष्ठा डिग्री मान हासिल गरेका छन्, कोही माननीय छन् जसको बारेमा डिल्लीराम खनाल जस्ता मान्छेले तपाईँको एसएलसीमा +2 सो गर्नुहोस् भन्दा सक्दैनन्, सिएको ढोल पिट्टी छन्, कोही के छन्। यो देश विचित्रको छ। अब ऊ भूतपूर्व रिक्सावाल 25-30 वर्ष अगाडि रिक्सा हाँक्ने अरबपति, उनको बारेमा वास्तवमा एसएलसी र आइएससीकै सर्टिफिकेट सिआइबीको अनुसन्धानमा छ अहिलेसम्म। भनेपछि या त के रहेछ भने खोटा सिक्काले असल सिक्का विस्थापन गर्छ भन्ने पनि देखियो।
ऊ डाक्टर सुनील शर्मा कुरा गर्नुभयो,
अब होला ककसको होइन, यो विषय छँदैछ। अनि अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ
उहाँ चाहिँ नक्कली डाक्टर कि सक्कली डाक्टर? फेरि उहाँ त चिकित्सक डाक्टर होइन।
अब जसको सर्टिफिकेट नै सिआइबीले छानबिन गर्दैछ होइन, गोप्य रूपमा अनुसन्धान हुँदैछ,
अनि सिआइबीले छानबिन गर्न यत्रो वर्ष लाग्छ सर, हामीलाई दिएको भए हामी तुरुन्तै गरिदिन्थ्यौँ बरु।
त्यो के हुँदो रहेछ अब हेरौँ न, केही नतिजा त आउला होइन। हुन त यो देशको सम्पत्ति शुद्धिकरणले गणेश लामाको सम्पत्ति शुद्ध गरिदिन्छ, यस्तो देश हो। र यहाँनिर तपाईँले अघि भन्नुभयो नि, यहाँ मैले भिडियो कुदेको देखेँ कि नमस्कार म तेजेन्द्र परियार कलौटे प्रसिद्ध कलाकार भन्छ उसले, अनि अर्को आउँछ नमस्कार म पाइलट फलाना, तर प्लेन उडाउने पाइलट होइन, प्लेनको यसो त्यो ककपिटमा बस्ने पाइलट भन्छ। अर्कोले के भन्छ, भिडियो ट्रोल बनिरहेछ। रामेश कोइरालाको हकमा चाहिँ एउटा इन्ट्रेस्टिङ यही विषयमा एउटा के आयो भने असली डक्टर तब विस्थापित भए जब नक्कली डाक्टर झाँक्री बनेर अवतार लिएर आए भन्ने पनि यस्तो खालको ट्रोल बनेको देखेँ। अब यसपछि मेरो एउटा एसेसमेन्ट के हो भने
तर बीसौँ हजारको शल्यक्रिया गरिसक्नु भएको रहेछ होइन, युवा पुस्तामा निकै फेमस पनि रहेछन्। हुन त गगन थापा निकट भनेर पनि कतिपयले आरोप लगाउँदो रहेछन्, तर उहाँलाई होइन तपाईँको कुनै पनि अपर्च्युनिटीहरूबाट चाहिँ वञ्चित गरिसके पछाडि उहाँ देश छोड्न बाध्य हुनुभयो भन्ने पनि कुरा गर्दै थिए। अब तपाईँले रविन्द्र मिश्रको स्ट्याटस देख्नुभयो होला, राजेन्द्र लिङ्गदेनको स्ट्याटस देख्नुभयो होला होइन, आदि इत्यादि।
हेरेँ।
तर जे होस् उहाँ जानुभएकोमा चाहिँ दुःख चाहिँ लाग्यो कि।
अनि दुःख त स्वाभाविक रूपमा लाग्छ, एउटा काबिल योग्य होइन बीसौँ हजारको मुटुको शल्यक्रिया गरेर जीवनदान दिएको त्यो महान डाक्टर जसले एउटा महत्त्वपूर्ण पदवी पाइन, महत्त्वपूर्ण पद पाइन भनेर देशै छाड्नु पर्यो। यसका दुईटा पाटा छन्, पदको पक्ष एउटा छ, अलङ्कार विभूषणको पक्ष एउटा छ भने देश पलायन हुने विषय अर्को छ। म यहाँलाई के निवेदन गरौँ भने डाक्टर रामेश सम्बन्धी मेरो आफ्नै अनुभव छ। उहाँलाई ट्विटरमा पढेको, फेसबुकमा हेरेको, सामाजिक सञ्जालमा देखेको, उहाँका विचारोत्तेजक कुराहरू आउँथे। मेरो दाजुलाई मुटुको व्यथा लाग्यो, गङ्गालाल एडमिट गरियो। एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई भन्दैछु, नामुद डाक्टरहरूको एउटा टोलीले मेरो दाईको अपरेसन गर्यो होइन। त्यतिखेर डाक्टर रामेश कोइराला पनि हुनुहुँदो रहेछ, लिड नै उहाँले गरेको भन्ने मैले बुझाएको छु।
अब उहाँ अपरेसन थिएटरमा हुनुहुन्थ्यो हुनुहुन्थेन थाहा छैन, तर दाईको अपरेसन सक्सेस भइसकेपछि अहिले दाई धरतीमा हुनुहुन्न, उहाँप्रति हार्दिक श्रद्धाञ्जली, मेरो परम पूज्य प्राण प्यारो दाजु प्रेमनाथ गौतमलाई श्रद्धाञ्जली छ। उहाँले च्याप्प मेरो हात समाउनु भयो, बाहिर हामी वेटिङ रुममा थियौँ, पुण्यजी बधाई छ, सक्सेस भयो दाईको अपरेसन भन्नुभयो। यसो हेरेँ, यो आवाज काहीँ सुन्या हुँ मैले, काहीँ देख्या हुँ जस्तो लाग्यो, ह्यान्डसम गोरो होइन, चिटिक्क चक्लेटी अनुहार, हेर्दा झन्डै झन्डै आमिर खान जस्तो देखिने व्यक्तित्व। अनि मैले ल है डाक्टर साहब नमस्कार नमस्कार, म फलाना भने ए पुण्यजीलाई चिनाउनु पर्छ भनेर अनि डाक्टर सञ्जय सिंहहरूको टोली पनि आयो। भरे क्यान्टिनमा गइयो, चिया खाइयो, रमाइलो गफ भयो। उहाँले सिधा भन्नुभयो, तपाईँ र म ठ्याक्कै विपरीत ध्रुवको, म परेँ प्योर एन्ड कम्प्लिट डेमोक्रेट, तपाईँ पर्नुभयो वामपन्थी, तर पनि सहकार्य हुन्छ, विचार हुन्छ, तर यो अपरेसन थिएटरमा चाहिँ म डक्टर मात्रै है पुण्यजी, यहाँ विचारको कोट मैले बाहिरै फुकालेर एप्रोन लगाएको छु भन्नुभयो, रमाइलो कुरा गर्नुभयो। पछि एकाधचोटि फोन पनि भयो। 81 मैले उहाँको स्ट्याटस हेरेँ, राष्ट्रिय भाउजूले मन नपराएको कारण गगन थापा र स्वास्थ्य मन्त्री समेत लाचार हुनुभयो, उहाँले नियुक्ति पाउनु भएन र उहाँ हमेसाको लागि देश पलायन गर्नुभयो, अमेरिका जानुभयो। हुन त आनन्दराम पौडेलले चाहिँ उहाँको बच्चा केटाकेटी अलरेडी सेटल गराइसके, उहाँलाई एउटा बहाना चाहिएको थियो, त्यही भएर जानुभयो भन्नुभयो। अब दुई किसिमका तर्कहरू आए। एकाथरी राष्ट्रियताप्रति एकदम भावुक समर्पण व्यक्त गर्नेहरूले के भन्यो भने, ल हेर्नुहोस् उपेन्द्र देवकोटालाई हेर्नुहोस्, डाक्टर सन्दुक रुइटलाई हेर्नुहोस्, जस्तो सुकै ह्यान्डसम अफर आउँदा पनि, करोडौँको अफर आउँदा पनि देश छोडेनन्, बरु उनीहरू यो देशबाट बेला बेलामा अपरेसन गर्न सेवा दिन विदेश पुग्छन्। त्यत्रो न्युरोलोजिस्ट, एसियाकै टप न्युरोलोजिस्ट उपेन्द्र देवकोटा यो देश नछोड्ने अफर आउँदा पनि। अनि आँखाको डाक्टरको रूपमा उहाँले रोमन म्याग्सेसे पनि पाइसक्नु भएको छ। त्यस्तो महान शल्य चिकित्सक, आँखा रोगको शल्य चिकित्सक डाक्टर सन्दुक रुइटलाई त्यत्रो अवसर आउँदा पनि देश छोड्नु नपर्ने।
होइन, त्यो
संयोगले फेरि मेरो सन्दुक रुइटले मेरो चस्मा सिफारिस गर्नुभएको छ क्या उहाँले, होइन यो होइन, अर्को चस्मा छ नि त मेरो पावरवाला।
कुन यही चस्मा होइन, त्यो कोणबाट त मैले पनि अस्ति विश्लेषण गरेको हो। मलाई पनि मनमा चाहिँ त्यही लागेको थियो, देशै छोडेर जाने होइन, केही पाइनँ भन्दैमा त्यो घुर्की देखाएर देशै छोडेर जानु चाहिँ राष्ट्रियताको हिसाबले ठिक होइन जस्तो पनि लाग्छ क्या। तर के भने यहाँ झाँक्रीहरूको यत्रो रगरगी छ बिचरा, 2 करोडको गाडी चाहिँ एउटा झाँक्री चढेर हिँड्छन्, 3 करोडको गाडी खै मलाई त थाहा छैन कति पर्छ।
3 करोड कति, 1 करोडको मूल्य घटाउनु हो तपाईँले?
मैले त्यस्तो गाडी देखाएँ, मैले त्यस्तो गाडी देखाए पनि छुइनँ, चढाए पनि छुइनँ सर होइन, मैले अब त्यो कल्पना पनि गर्न सक्दिनँ।
3 करोड रे, ल्यान्ड क्रुजरको 3 करोड पर्छ। तपाईँको 1 करोड जतिको होला।
छैन सर, मसित त त्यही 20-25 लाखको सामान्य गाडी हो।
ए ठिक छ ठिक छ।
तर बिचरा डक्टरहरू चाहिँ अनिखेरि के भनौँ न, सन्दुक रोहित नै अनिखेरि के कतिको करोडको गाडी चढ्नुहुन्छ उहाँ?
होइन, सन्दुक रोहितको जीवन हाइफाई छैन,
सन्दुक रोहित र महावीर पुनको जीवनलाई त कम्पेयर गर्न सकिँदैन।
सकिँदैन। उहाँहरू वास्तवमा भन्ने हो भने एकदम सिम्पल लाइफ बिताउनु भएको छ, सादा जीवन उच्च विचार देख्छु।
हुन त महावीर पुनलाई त ठग भनी निस्क्यो, अनि यस्तो देशमा कसरी बस्छन् भने सर?
यो न्यारेटिभ्स नै कस्तो स्थापित भयो भने नि, यो गर्नेले जहिले पनि अब्जस पाउने, नगर्ने र हल्ला गर्नेहरू हाई हाई हुने, दोसल्ला ओढाउने, उसलाई चोरलाई चौतारो साधुलाई सुलीको मत्स्य न्याय चलिरहेको छ तपाईँले भने जस्तो।
अनि 1000को रहेछ त 20,000को शल्यक्रिया गरे भने, 20,000को मुटुको शल्यक्रिया भने नि 20,000 जीवनको शल्यक्रिया उहाँले गर्नुभएको रहेछ।
अब अनि हो अनि
कति सक्सेस हुनुभयो, कति असफल हुनुभयो, त्यो आफ्नो ठाउँमा हो क्या।
त्यो ठुलो ह्युज
20,000 सोच्नुहोस् त कति हुन्छ।
डाक्टर भगवान कोइरालाले भन्नुहुन्थ्यो, वास्तवमा भन्ने हो भने डाक्टरले इमान्दारीपूर्वक आफ्नो ड्युटी निर्वाह गर्दा उसलाई भगवानको अर्को रूप पनि मानिदिन्छन् के पेसेन्टहरूले। तपाईँलाई मैले भनिहालौँ, मैले सुनेसम्म रामेशजीले क्लिनिक पनि सञ्चालन गर्नुभएको थिएन। उहाँभन्दा धेरै जुनियर हल्लाखोरहरू सोसियल मिडियाको दुरुपयोग गरेर तपाईँको कुन्नी के जाति मूर्ति सुर्तीहरूले करोडौँ करोड कमाए, तर रामेशले त्यस्तो गर्नु भएन। उहाँको एउटा सपना चाहिँ थियो कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्ने उहाँको सपना थियो। एउटा ढाँट कुरा पनि अहिले आएको छ, गगन थापाले उहिले उहाँलाई नियुक्त गर्न खोज्नु भएको थियो आफू स्वास्थ्य मन्त्री हुँदा भन्ने, यो चाहिँ गलत कुरा हो, किनभने मैले पाएको तथ्यअनुसार
स्वास्थ्य मन्त्री हुँदा त 2 करोड माग्न आए भिसी बनाउनको लागि भनेर डाक्टर रामप्रसाद उप्रेतीले भन्नुभएको छ त।
अब त्यो चाहिँ उहाँले पुष्टि गर्नुपर्छ होइन।
होइन, मेरो घरमा 2जना आए, अब त्यो गगन थापा नै आए भन्नु खोज्नु भएन, 2जना आए तँलाई भिसी बनाइदिन्छु 2 करोड रुपियाँ ले भनेर मागे भन्नुभएको छ उहाँले।
होला, मलाई पनि अस्ति राजदूत बनाइदिन्छु भनेर 3 करोड मागेको थिएँ, मैले दिन सक्दिनँ भने सरी भने भन्न मिल्यो नि त, भन्न त प्रमाणित गर्नु पर्दैन यी कुराहरू। खैर भने होला नि त, मैले नो thanks भनी होला नि त,
भने हो र तपाईँलाई? होइन, होला नि नभन्नु न, हो कि होइन?
अब फेरि तपाईँले भने तपाईँलाई थाहा हुँदैन सर,
त एउटा कुरो, कुरोमा कुरो चल्दा यस्तो आइरह हुन सक्छ कि मान्छेलाई, विभिन्न मान्छे। तपाईँलाई अहिले प्रेस काउन्सिलको अध्यक्ष बनाइदिन्छु, खाली छ, यसो अलि खर्च पानी दारू पानी केही 50-60 लाख नास्ता पानी गर्नु पऱ्यो भन्न आउन सक्छन् नि त तपाईँको योग्यता भएपछि।
खर्च दिएर त म केही नै भन्दिनँ सर।
होइन, मैले भन्न खोजेँ तपाईँलाई एक दिन बनाउने मेरो पनि सपना छ, केही न केही बनाउँला म पनि ठाउँमा पुगेँ भने। त एउटा कुरो मैले तपाईँलाई स्पष्ट के भन्छु भने रामेश कोइरालाहरू जरुर निराश हुनुभयो। डाक्टर विमल कोइरालाले स्ट्याटस लेख्नुभयो, पूर्व मुख्य सचिव भएको मान्छे, धेरैले रोइलो गरे। अब गगन थापा र विश्वप्रकाश शर्मा को उहाँ विश्वासपात्र हुनुहुन्थ्यो, अस्पताल बाहिर उहाँ काङ्ग्रेसको हार्डकोर क्याडर हुनुहुन्थ्यो। उहाँ मलाई लाग्छ उहाँलाई यो काङ्ग्रेस मोहले फेरि यो देशमा तानेर ल्याउँछ। उहाँको अहिले क्षणिक आवेश हो, त्यो आवेश शान्त भएपछि उहाँ आउनुहुन्छ। फेरि यो ग्लोबल भिलेजमा नि अहिले को मान्छे कहाँ बस्छ भन्ने पनि भएन के। यहाँ दुनियाँथरीले देशै त्यागेर गए, नागरिकतै त्यागे होइन। एउटा रामेश कोइराला जाँदैमा आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। अब यो देशमा सबै नागरिक मुटु रोग लगाएर भट्टाभट सिद्धिँदैनन्। फेरि अर्को कुरो के छ भने उहाँ अहिले कसरी प्रचार भयो भने यो देशको नम्बर 1 मुटु डाक्टर, यो पनि होइन है, उहाँभन्दा नामुद लो प्रोफाइलका डाक्टर छन् रे, मैले त्यही गङ्गालालबाट थाहा पाएको होला। उहाँ प्रतिष्ठित हुनुहुन्थ्यो, मिडियामा चर्चित हुनुहुन्थ्यो, ट्यालेन्टेड हुनुहुन्थ्यो, त्यो बेग्लै कुरा हो। तर जसरी सन्दुक रुइत लो प्रोफाइलमा बसेर हल्ला नगरिकन काम गर्नुभएको छ, मलाई लाग्छ अहिले जीवित डक्टरहरूमध्ये नम्बर 1 सन्दुक रुइत नै हो, नम्बर 1, त्यसपछि मात्रै अरू आउँछन्।
भगवान कोइराला पनि हुनुहुन्छ होला नि।
भगवान कोइराला पनि हो, तर आँखाको डक्टरको हिसाबले संसारले मान्यता दिएको सर्वश्रेष्ठ डक्टर भनेको डाक्टर सन्दुक रुइत।
अब नेपालमा चाहिँ कि यो गोविन्द केसी डाक्टर साहबले बरु यसो आन्दोलन गरेर अब यो बेसिक लेभलदेखि नै झाँक्री पढ्ने बरु विद्याको सुरु गर्नु पर्यो भनेर आन्दोलन गरिदिनु पर्यो क्या, किनभने मार्केट त बरु झाँक्रीको रहेछ डाक्टरको भन्दा,
झाँक्रीको तपाईँलाई म भनिदिउँ, बिचमा कन्ट्रोभर्सी नआइदिएको भए देशको टप 10 धनीको सूचीमा उहाँ महानुभावको नाम टाँगिसक्थ्यो।
कमाइ त उनीहरूको राम्रो छ।
अवस्था कस्तो भयो भने मेरो घरै छेउमा हो नि त त्यो अखडा। एक दिन म घरबाट निस्किएको त ट्राफिक जाम छ बा, गाडीलाई त ट्राफिक जाम भयो भयो मान्छेले समेत हिँड्न पाउँदैन। ए के भएछ यहाँ, यहाँ पनि यी ढ्याङ्ग्रो यो मुजुरा बजिरहेछ होइन, के जात्रा हो कि क्या हो भनेको त निज महानुभावको त्यहाँ भएको अध्ययन अनुसन्धान केन्द्र रे, त्यहाँ त 3000 मान्छे छन्।
जात्रा आउनु लाग्यो अब।
अब 3000 मान्छे उत्रिँदा के हुन्छ, लाइन छ अरे 3 बजेदेखि। अनि के हो त यो भने इन्ट्री फी 3000। अब हजारौँ मान्छे दिनमा गएर सर्भिस लिन्छन् भन्ने बित्तिकै अरू फीको उपचार फी कति हो कति, इन्ट्री फी मात्रै 3000 भनेपछि मेरो विचारमा करोडौँ करोड। अब हस्पिटलले विज्ञप्ति नै जारी गर्नु पर्यो। भिडियो कतिसम्म आयो भने हस्पिटलबाट असफल भएको बिरामी सर्लक्कै त्यहाँ गएको B&Bबाट र उहाँले चाहिँ उपचार गरेर साफ सौदो पठाइदिएको, कान नसुन्नेलाई कान सुन्ने बनाइदिएको, दुर्गेश थापाको पनि बुवाको हो कि कसको उपचार गरेको विभिन्न कुरा आयो। उता विजय साईले अलौकिक दिव्य ज्ञान प्राप्त गर्ने क्रम जारी छ, हेर्नुहोस् है, तपाईँले देखिरहनु भएको छ, कलौटे सुपरस्टार बन्ने क्रममा छन्। यतापट्टि आध्यात्मिक केन्द्रले तहल्का मच्चाएको छ भन्ने बित्तिकै एउटा बिचरा डाक्टर मलाई गुनासो गर्दै थिएँ कि अस्ति एकजना डाक्टर मेडिकल कलेजमा सँगै चिया खाइयो, पुण्य सर हजुरहरूले हाम्रो समस्या देख्नुहुन्न, बोलिदिनु पऱ्यो भन्नुभयो। अब मैले त यसो सोचेँ होइन तपाईँ एमबिबिएस एमडी के हो भनेको, मैले एमडी सिद्ध्याएँ सर, सिद्ध्याएर के गर्नु? उहाँले एउटा उदाहरण दिनुहुन्थ्यो, उहाँ जन्मिएको ठाउँमा एउटा अहेब पनि होइन कि यसो औषधि व्यक्ति तालिम लिएको मान्छेले उही जमानामा किनेको जग्गाको मोल अहिले 12 करोड रे, त्यति धेरै पैसा कमाएको। अब उहाँले एमबिबिएस एमडी गर्दा लाखौँ सक्नुभयो, अनि कमाइ कति रे थाहा छ? जम्मा सुनिल शर्मा ठुला कुरा गर्छन्, त्यो हस्पिटलबाट मैले राजीनामा दिए भन्थे, एनएमसीमा रहेछन्। जम्मा जम्मी सुनिल शर्माले दिने भनेको 37,000 तलब। सुन्नुहोस्, एउटा डक्टरलाई बाहिर ठुला कुरा खोकेर हुन्छ, दुर्गा प्रसाईले पनि 35-37 हजार, नर्स 10-12 हजारमा काम गर्छन्, मास्टर्समा गोल्ड मेडल ल्याउनेहरू बोर्डिङ स्कुलमा 5,000 तलबमा काम गरिरहेछन्। यहाँ सुन्नुहोस् है, अब डाक्टरले महिनामा जम्मा कमाउने भनेको क्लिनिक राखेको छैन, यताउता छैन भने 35-40 हजार रे। हेर्नुहोस् है, अब यहाँ झाँक्री रे माता रे बाबाले बाबा यिनीहरूले करोडौँ कमाइसके भन्ने बित्तिकै झाँक्री युनिभर्सिटी पो खोल्ने हो कि?
घर है, एउटा माताले त घर किनेको हामीले देख्यौँ होइन, एउटा गुरु चाहिँ केटाकेटीमा भर्खरै काठमाडौँ छिर्नु भएको थियो, एउटा घरै गिफ्ट पाउनुभयो, गाडी किन्नुभयो, जीवन सेटल भयो होइन। अरूको पनि तपाईँले धेरैको देखिरहनु भएको छ। अब विजय साईको पनि अब कुन दिन सेटल भइहाल्छ होइन।
कति चाराना जग्गा त पाएको भन्ने प्रचार आएको थियो त।
अब हेर्दा हेर्दै चाहिँ हिजो ड्राइभर हुनुहुन्थ्यो अरे उहाँ, आज डक्टर भइसक्नुभयो होइन, एकजना झाँक्री। त्यही भएर यतातर्फ चाहिँ बरु डाक्टर केसीले यसो अनसन बस्दिएर तपाईँको बेसिक लेभल एजुकेसनदेखि नै बरु झाँक्री विद्या चाहिँ तपाईँको पढाउनको लागि सबै नेपाली के
लौ न लौ, यति चाहिँ गरिदेऊ त प्रभु, कृपा गरिदेऊ।
धर्म संस्कृति पनि जोगिने अनि कमाइ पनि तपाईँ विदेशी त परेन नि त्यति भएपछि।
होइन, एउटा कुरो के भने मान्छे यो अलिकति ठट्टाको विषय होइन, शिक्षामा खेलवाड गर्दा मान्छेको जिन्दगी शैक्षिक रूपमा बर्बाद हुन्छ, स्वास्थ्य क्षेत्रमा गडबडी गर्दा मान्छेको ज्यान जान्छ। त्यस कारणले गर्दाखेरि जुन क्रूर ठट्टा भद्दा मजाक भएको छ एउटा एकाडेमिक डिग्रीप्रति अन्य कुराहरूप्रति, यो वास्तवमा एउटा कुरूप समाजको चित्र पनि हो। अब यो चित्रको विचित्र सम्झिँदा पनि म छक्कै पर्छु क्या,
अनि के कम्युनिस्टहरू भनेर डिक्टेटर भनेको एउटै हो, तानाशाह भनेको एउटै हो सर?
कसरी हो, कसरी भनौँ त? त्यो त होइन, कम्युनिस्टहरू भनेर त समाजवादी हुन्छन्, प्रगतिशील हुन्छन् हो। प्रोलेटेरिएट डिक्टेटरसिप, सर्वहारावादी अधिनायकत्व चाहिँ हुन्छ कम्युनिस्टहरूको। तर तपाईँले के सन्दर्भमा भन्नुभयो कुरै बुझिनँ।
होइन, केपी ओली कतै तानाशाहतर्फ उन्मुख पो, तानाशाहीतर्फ उन्मुख पो छन् कि जस्तो पो देखियो।
ए
हुन त अस्ति पनि उहाँले त्यसको मतलब भन्नु जवाफ दिइसक्नु भएको छ। मैले दुई तिनवटा विषयमा यो बहस चलाएको थिएँ। अब केही भन्यो भने यहाँ तानाशाह भन्छन् भन्नुहुन्छ। तानाशाहका केही प्रवृत्तिहरू केपी ओलीको अहिले पछिल्ला घटनाक्रमहरूमा देखिएका छन् क्या, जस्तो विपक्षीमाथिको उहाँको कन्टिन्युस अट्याक, मिडियामाथिको लगाम, अब अहिले हुँदा हुँदा जनतामाथि पनि सामाजिक सञ्जाल नियमन ऐन के भनेर ल्याउँदै हुनुहुन्छ अरे। सामाजिक सञ्जाल चलाउनु पनि तपाईँहरूले पनि सर्टेन एउटा मापदण्ड पालना गर्नु पर्यो होइन। यस्तो केही कुराहरू जुन छन्, अब तपाईँको भूमि विधेयक उहाँ आफ्नो हिसाबले ल्याउन खोजिरहनु भएको छ होइन, त्यही गिरिबन्धुकै जग्गाको लागि भनेर बालेनले पहिल्यै आरोप लगाएका थिए। टोटलिटेरियन हिसाबले तपाईँको भनौँ न सर्वसत्तावादी हिसाबले चाहिँ उहाँ अगाडि बढ्न खोज्नु भएको यो कम्युनिस्टको क्यारेक्टर हो कि कम्युनिस्टहरू यस्तै हुन्छन् कि के हो सर?
होइन, अथोरिटेरियन रेजिम, टोटालिटेरियन आदि इत्यादि भन्ने जुन टर्मिनोलोजी छ नि, सर्वसत्तावादी, अधिनायकवादी, डिक्टेटरसिप भन्ने, यो कुरो कम्पेरिटिभली भू राजनीतिक कुराहरूले डिटर्मिनेसन गर्ने कुरा हो, त्यसलाई डिटर्माइन गर्छ।
होइन, संविधान अनुरूप नचल्ने हो भने त तपाईँको त्यो डिक्टेटरसिपतर्फ गयो, तर संविधानमै मिलाएर कानुनै ल्याएर चल्ने भएपछि त सर्वसत्तावादी भन्न मिला नि त।
यसो गरौँ न, हाम्रो सत्यमोहन जोशीजी शताब्दी पुरुष भनिन्छ, 101 वर्षको उमेरमा ब्रह्मलीन हुनुभयो। उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सुझाउनु भएको थियो कि हजुर चाहिँ बेनिभोलेन्ट डिक्टेटरसिप नबनिकन यो देश बन्दैन भन्नुभएको थियो क्या, कल्याणकारी तानाशाह। जस्तो कि उहाँले पार्क ही चुङको उदाहरण दिनुभयो कोरियाको, होइन? यसरी देश विकास गर्नुपर्छ। मलेसियाको महाथिर मोहम्मद अथवा सिङ्गापुरको ली क्वान युलाई पनि बेनिभोलेन्ट डिक्टेटरसिपको तहमा हेर्छन्। तर तपाईँलाई म भन्छु, freedom of speech, freedom of प्रेसलाई सङ्कुचित गरेर, नागरिक अधिकारहरू कुण्ठित गरेर कोही पनि मान्छे सुप्रिम पावरमा पुग्यो भने त्यो राम्रो हुँदैन, अथवा सुप्रिम पावरको मान्छेले त्यो अधिकार कुण्ठित गर्नु हुँदैन। घाँस पास कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, मिडिया स्वतन्त्रता, फोर्थ स्टेटको रूपमा रहेको मिडियाको अधिकारलाई हनन गर्ने, नागरिक अधिकारमाथि धावा बोल्ने कुरा हुँदैन, त्यसो गर्नु पनि हुँदैन, त्यो हामी परिकल्पना पनि गर्न सक्दैनौँ।
सामाजिक सञ्जाल आचार संहिता ल्याउँदै सरकार प्रयोगकर्ताले के गर्न पाउँछन् के गर्न पाउँदैनन् भनेर मस्यौदा तयार हुँदैछ। बीबीसीले एउटा विशेष रिपोर्ट बनाएको रहेछ होइन।
होइन, अब ठिकै छ त, के गर्ने त सर?
अब सामाजिक सञ्जालमा नियमन होइन, अब प्रेसमा नियमन, विपक्षीमाथि दबाब होइन, अब यो सबै कुराहरू।
तपाईँ एउटा कुरो के ढुक्क हुनु भने आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायजीलाई एउटा केस परेछ। रतन भण्डारीजीले त्यो पोस्ट सेयर गर्नुभएको छ, नेपाल खबर हो कि केमा छ, रतन भण्डारीजी जलस्रोत विज्ञ हुनुहुन्छ, उहाँले सेयर गर्नुभएको छ। त अख्तियार प्रमुखलाई नै अख्तियारमा मुद्दा पर्छ, अनि आफूले बनाएको जेलमै मुगल बादशाह, पहिलो मुगल बादशाह जेलमा पर्नु भएको थियो, आफूले बनाएको कानुन अन्तर्गतै आफैलाई भोलि सजाय हुनसक्छ भन्ने कुरो चाहिँ सोच्नु पर्यो क्या, पर्न सकिन्छ, ठिकै छ। अब हामी त अनुशासित छौँ, हामीलाई यो लागु नहोला, तर अन्टसन्ट बोल्ने, हाहाकार गर्ने, विपक्षीलाई एट्याक गर्नेहरूलाई चाहिँ भोलि आजको पक्ष भोलिको विपक्ष, आजको विपक्ष भोलिको पक्ष हुनसक्छ, सत्ता पक्ष हुनसक्छ, यो सोचौँ।
अब तपाईँकै गाउँ निजगढ नजिकैका बागमती नगरपालिकाका पूर्व मेयर भरत थापा 8 वर्षको लागि जेल जानुभयो, भ्रष्टाचारमा दोषी करार हुनुभयो, विशेषले फैसला सुनाए होइन।
हो, चिन्छु म। सुना,
अब यहाँ माओवादी जनहरू के भनिरहेका छन् भने उहाँ त एकदमै राम्रो मेयर हो होइन, यो चाहिँ प्रतिशोध साधियो भन्न थाले। उयो रवि लामिछानेकै भाषा अथवा भनौँ रासोपाकै भाषा पो बोल्न थाले त।
यस्तो फेयर कुरा गर्नुपर्छ। भरत थापाजी मेयर हुनु अगाडि नै मेरो चिनजान थियो। उहाँसँग मैले धेरै वर्ष अगाडि पनि भेटघाट गरेको थिएँ, पछि पनि उहाँसँग राम्रै भेटघाट कुराकानी हुन्थ्यो र भरत ताल हेर्न उहाँले आमन्त्रण गर्नुभएको थियो, म गएँ पनि। त्यो बोट रहेछ त्यहाँ, सयर पनि गरियो, भिडियो पनि हालियो कि फर्स्ट क्लास देखिन्छ, सबै ठिक छ। तर भएछ के भने भरत थापाजीलाई फास्ट ट्र्याकबाट धनी बन्ने रफू चक्कर सुरु भयो। यसो हेर्नुभयो कसैले ठेक्का कब्जा गरेर धनी भए, why not, यही मौका हो भनेर उहाँले राम्रै कमाइ धमाइ गरेको बुझियो। र जसले जति भनौँ टेकनारायण कुँवरजी फेयर न्यायाधीश हो, विशेष अदालतको मुख्य न्यायाधीश हुनुहुन्छ, उहाँले तथ्य र प्रमाणको आधारमा फैसला गर्नुहुन्छ। अर्कोतिर नारायण काजीजीबाट गएको हो क्या अरे गगन पुरीजीलाई झापामा पनि बालुवाटार रहेछ, त्यहाँको सयौँ रोपनी जग्गा खराब झ्याप बनाएको मिलेमत्तोको गरेर अब त्यहाँ सेटिङमा कर्मचारी सहित व्यक्तिको नाउँमा सार्वजनिक जग्गा दर्ता गरेको अभियोगमा उहाँलाई पनि जेल सजाय प्लस टन्नै करोडौँ बिगो जरिवाना गरिएको छ। मलाई लाग्छ भरत थापा यति धेरै पैसा छ अरे, मैले सुनेको है, अब यो गलत सही के छ थाहा छैन। उहाँलाई अब यो 8 वर्ष सजायको पनि के के होला नि त, उहाँ पैसा भर्न चाहिँ सक्नुहुन्छ मजाले भन्छन् मान्छेहरू। अनि अर्को कुरो जे भए पनि अब हेर्नु न, नागार्जुन नगरपालिकाको मेयरको पनि जागिर गयो, हेर्नुहोस् है। अब भरत थापाजीको विषयमा चाहिँ एउटा त्यहाँ मिश्रित प्रतिक्रिया छ। कतिपयले चाहिँ यो भरत ताल आफ्नै नाउँमा बनाएको, यहाँ गरे उहाँ गरे, तर ताल चाहिँ भव्य नै बनायो, कृत्रिम ताल भन्छन्, त्यो राम्रै छ, प्रशंसा छ। अर्कोतिर त्यो ताल बनाउने नाउँमा पैसा यति ठुलो घपला भयो, त्यहाँ अरू पनि परेका छन्, यो कुरा आएको छ। अब गगनपुरीको चाहिँ विशुद्ध त्यो ऊ नै हो, भ्रष्टाचार लुटपाट नै हो, त्यो देखिएको छ होइन। त्यस कारणले गर्दा अब अलिकति काम गरे जस्तो गर्ने खल्ती भर्ने प्रवृत्ति प्रशस्त छ।
ल thank you very much Purnji.
ल धेरै धेरै धन्यवाद। अन्तिममा बालेनजीको बारेमा के भन्नु पर्यो कि जस्तो छ?
ए ओहो धत्तेरिका। अनि आज फेरि बालेन शाहका तपाईँको नगर प्रहरीले अथवा भनौँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले मनोहरा किनारको सुकुम्बासी बस्तीमा डोजर चलाएछ। अब यो बर्खामा झ्याम झ्याम डोजर चलाएर तपाईँको रुदा कराउँदा पनि नमानेर लछार पछार गर्दै डोजर चलाएछन् होइन। के हो सर, बालेन शाहलाई पनि अब दशा लाग्यो हो?
अब यो नगर प्रहरी प्रमुखको रूपमा एसएसपी राजु पाण्डेजीको फिर्ती सवारी कम ब्याक हुनासाथ गरिएको यो पहिलो जङ्गी एक्सन हो। एक महिना डेढ महिना अगाडि उहाँ फिर्ता हुनुभयो, उहाँले एउटा जङ्गी कदम चाल्नुभयो। मलाई लाग्छ मेयर साहब उहाँले बालेन शाहज्यू युवा पुस्ताको ढुकढुकी भनेको हामीले प्रशंसा गरेको, वाह बालेन शाहजी एउटा विकासवादी मेयर, काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै कसर बाँकी राख्नु भएन, वाह भनेको मेयर साहबले गरिब दुखी रोगी असहायलाई मद्दत गर्नुपर्छ, विकास निर्माणमा ध्यान दिनुपर्छ, दिनुभएको छ। हर्क साम्पाङ मोडल विकासको एउटा मोडल हो, जहाँ पसिना बगाउने, श्रम गर्ने, गरिबको सम्पत्तिमाथि अतिक्रमण नगर्ने, घर टहरा नहटाउने, कसैको कुनै ठाउँ नफाड्ने, त्यसरी पनि त विकास हुनसक्छ। निर्माण गर्न विनाशै गर्नुपर्छ भन्ने छ र भन्ने एउटा स्कुल अफ थट हर्क साम्पाङजीको आयो। मलाई लाग्छ त्यो राम्रो कुरा हो। अब यहाँ बालेन शाहजीलाई चाहिँ कुन सल्लाहकारले घातक सल्लाह दिएका छन्? उहाँले चाहिँ वास्तवमा घरि यताको सुकुम्बासी बस्ती हान्नुहुन्छ डोजर होइन, यो तपाईँको धोबी खोला किनारमा, घरि उता डोजर लिएर जानुहुन्छ यो के अरे त्यो प्रसुति गृह भएको साइडतिर त्यहाँ होइन, थापाथली एरिया। अहिले मनोहरामा गएर हान्नुभएछ, कति 82 घर हो कि कति भत्किएको रुवावासी भएको। ए बाबा, उचित व्यवस्थापन गरौँ, ती सुकुम्बासी हुन्, ती पनि मान्छे हुन्, तिनको पनि जीवन छ। अब यो सरकारले केही गर्न सकेन, बिचरा उनीहरूले बसेर दुई घाँस खाएका थिए, अब के नै बिग्रिया थियो र होइन त्यहाँ। अब यसै पनि देशको सहरको कुरूपीकरण हुँदैछ, सौन्दर्यकरण कहाँ भएको छ र? बिचरा मलाई चाहिँ दया लाग्यो सर, म त एकदम स्तब्ध छु।
होइन, यता पोलिटिकल पार्टिजहरूले पनि भोट ब्याङ्क बनाएर चाहिँ जोगाइराख्ने, जोगाएको जस्तो गर्ने, अनि जब जब चुनाव आउँछ उनीहरूलाई प्रयोग गर्ने, आन्दोलन आउँछ उनीहरूलाई प्रयोग गर्ने, अनि यता नगरपालिकाले पनि यस्तो बर्खाको बेलामा गएर झ्याम झ्याम डोजर हान्ने होइन। हुन त यो राजु पाण्डे भन्ने मान्छे मलाई सुरुदेखि नै खासै ठिक त लाग्दैन थियो, भद्रा कुमारी घले आमाको त्यो भत्काउँदाखेरि नै उहाँको रवैया त्यस्तै थियो। अनि यो बालुवाटारतिरको जग्गा पनि त त्यहाँ हाम्रो मिनबहादुर गुरुङको टहरो चाहिँ भत्काउनु किन नगएको होला क्या?
त्यो भयो। अब यता उसकै नक्सा विवाद थियो के अरे हिल्टनको कहाँ कहाँ होइन। अब
बसेरा होटलको नक्सा पास छैन भनेको थियो, त्यो कहिले भत्काउने?
अमेरिकन एम्बेसी सुन्नु न, अमेरिकन
अनि ऊ भत्काउँछु अस्ति भने यो के अरे अहिले बन्दै गरेको छ है काठमाडौँ भ्यू टावर भत्काउँछु भने कहिले भत्काउने?
अब यस्तो यस्तो छ, गरिब त मरेको मरे, उनीहरूको लागि बोलिदिने कोही छैन, केही छैन होइन।
गरिबलाई चाहिँ चिल्ली बिल्ली है, कस्तो यो देशमा गरिबलाई चाहिँ कसैले पनि हेर्दो रहन्छ कि।
अब यस्तो हो, यसमा चाहिँ मार्क टेली भन्ने बिबिसीको एउटा पत्रकारले नेपालको बारेमा किसुनजीलाई सुनाएको किस्सा इन्ट्रेस्टिङ थियो के। उहाँले के भन्नुभएको थियो भने नेपाल जैविक र प्राकृतिक विविधताले भरिएको होइन, यो देशमा सुकुम्बासी समस्या समाधान गर्ने भनेर आयोग बन्नु विडम्बना होइन र किसुनजी भन्नुभएको थियो अरे क्या। किन यो भनेको भने यस्तो प्राकृतिक विविधता सम्पन्नताले भरिएको देशमा सुकुम्बासी छन् भन्नु नै लाजमर्दो कुरा हो। यो समस्याको समाधान उहिलेदेखि गर्छु भनेर पञ्चायतकालदेखि तिनीहरूलाई भोट ब्याङ्कको रूपमा दुरुपयोग गरियो। हेर्नुहोस्, सुकुम्बासी बस्तीमा तपाईँ गएर 1 घन्टा टिक्नुहोस्, त्यहाँ रोग छ, गरिबी छ, भोक छ, हुप्प अनुहार फुलेको छ, झगडा गरेका छन्, टेन्सन छ, डिप्रेसन छ। यस्तो अस्ति बाढी पस्दा पनि कारुणिक दृश्य देखियो।
अब त के भन्छ, बाको सरकारले हो क्या अरे कति हजार हामी लाल पूर्जा बाँड्छौँ अब भनेर अस्ति कहिले ऐलान गर्दै हुनुहुन्थ्यो होइन।
अब भूमि आयोगलाई एक्टिभ गराएर उनीहरूको उचित व्यवस्थापन गरियोस्
त्यो लाल पूर्जा बाँड्ने भने पछाडि चाहिँ मान्छेले सुकुम्बासी भएको भए गर्छ नि, उसले सबै बेचेर नि सुकुम्बासी बन्छ, काठमाडौँमा जग्गा पाउने हुन्छ त।
होइन। यस्तो लगत राख्नु पर्यो, नक्कली असली सुकुम्बासी हुकुमबासीको लगत राखेर असली सुकुम्बासीलाई भूमिबाट भूमिको अधिकार स्थापित गर्ने, उसलाई जग्गा जमिन दिने, नक्कलीलाई त्यहाँबाट खेद्नुपर्छ, त्यो त प्रश्न हो।
सुकुम्बासी भनेर चाहिँ के हो सर? अब जस्तो म सुकुम्बासी हो कि होइन, मेरो नाममा एक टुक्रा पनि जमिन यो दुनियाँमै काहीँ छैन क्या, पृथ्वीमा छैन, अब स्वर्गतिर भयो अर्कै कुरा होला। अब म सुकुम्बासी हो कि होइन त?
तपाईँको पैतृक सम्पत्तिमा तपाईँको अधिकार छ नि त, तपाईँको पिता पुर्खाको त राम्रै छ,
दिएनन् भने नि, अनि दिएनन् भने नि।
किन दिँदैनन्? अदालत गएर तपाईँले बकैदा लिन सक्नुहुन्छ। त्यो त यो त तपाईँको
अनि पैतृक सम्पत्ति त कतिपय उहाँहरूको पनि गाउँतिर कता कता छ अरे त, अनिखेरि अनि भएको मान्छे
हो, त्यसो भए उहाँहरू सुकुम्बासी होइन, तर त्यो नहुँदा नहुँदै पनि त त्यहाँ बसे नि त। आखिर कोही पनि मान्छे खोला किनारमा रहरले बस्दैनन् हो।
त्यो बस्न दिया चाहिँ कसले हो? बस्न दिया कसले हो?
त्यो राज्य प्रशासन संरचना आदि इत्यादिको लुपहोल्समा छिरे होइन। एउटा कुरो के रहेछ भने नि यो सर,
तर बर्खामा डोजर नहाने भए चाहिँ हुन्थ्यो होइन, तर यो समस्या क्रिएट गराउने नै चाहिँ तपाईँको हाम्रो पोलिटिकल पार्टीहरू जस्तो लाग्छ क्या।
यो ओस्कार पुरस्कार प्राप्त गर्ने भारतको एउटा फिल्म छ कि स्लमडग मिलेनियर हो, त्यो तपाईँले 6 चोटि हेर्नुभयो।
स्लम डग मिलेनर 6 चोटि हेरेँ सर मैले, 6 चोटि हलमै हेरेको।
अब मैले सुनेको चाहिँ पहिला शाहरुख खानसँग यो प्रस्ताव लिएर गए निर्देशक, ऐसा छोटा मोटा रोल मैं कर नहीं सकता हूँ भनेर छोडिदिएको, अनिल कपुरले त्यसैमा ओस्कार पाए। जो मान्छे जिन्दगीभरि ओस्कारको लागि तडपिएका छन्। त्यसमा एउटा भनाइ छ क्या, कोही पनि मान्छे रहरले दुःख बेसाउँदैन। श्रम बस्तीमा 1 घन्टा बसेर हेर्नुहोस् त कस्तो हुन्छ, भोग्नुहोस् त, त्यहाँको टोयलेट यहीँ छ, भान्साघर यहीँ छ, मान्छे त्यहीँ छन्।
होइन, म त त्यहीँ गएर भातै खाएको छु नि सर, त्यहीँ बसेर भातै खाएर आएको छु म, 1 घन्टा के दिनभरि बसेर आउँछु।
अनि त्यही भएर सहरको गरिबी गाउँको गरिबीभन्दा भयानक हुन्छ नि। सहरको गरिबी निर्दयी, अत्यन्तै फोहोरी गरिबी हो। त्यस्तो फोहोरी गरिबीबाट रोग भोक शोकमा हुर्किएका, त्यसमा संस्कारित भएकाहरूलाई राज्यले म्यानेज गर्न नसक्नुको परिणाम आज बालेनजीको डोजर त्यहाँ गयो। सम्पूर्ण दोष बालेनजीमा मात्रै छैन, हाम्रो राज्य प्रणालीको दोष छ यसमा।
होइन, राज्य प्रणालीले तपाईँको चुपचाप रहँदाखेरि बालनजी नै अहिले हुन त अस्ति त्यहाँ माओवादीले त्यो तटबन्ध बनायो क्यारे, उसले भोटको राजनीति गर्न खोज्यो भनेर उनले गएर भत्काइदियो, त्यही होइन त कुरो।
अब यो राजनीति नै राजनीति छ, कठै बडा बिचरा सुकुम्बासीहरूको बिजोग हो, म यही भन्छु। उनीहरूलाई भगवान्ले कृपा गरून्, उनीहरूको भलो होस्, राज्य प्रणालीले एक दिन उनीहरूलाई न्याय दियोस्।
फेरि यो गरिब दुखीको आँसु लाग्छ भन्छन् है, गरिब दुखीको आँसु नि नलाग्दो रहेछ यो देशमा चाहिँ। जसले गरिबलाई हेप्छ, दुखीलाई हेप्छ, उसकै चाहिँ खलिफा भन्छ।
तर यस्तो नि होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दैविक दण्ड त लाग्छ। त्यसको लागि अब कुन समयमा उसको पुण्य समाप्त हुन्छ र पापको घडा भरिन्छ त्यो प्रतीक्षा गर्नुपर्छ।
हस्, thank you very much Punesh sir.
धेरै धेरै धन्यवाद।